नमस्कार, ज्वजलपा जम्मै हाम्रा असमवासी नेवार जनमानसमा एउटा विशेष अनुरोध तथा एपिल गर्नको लागि म हजुरहरू समक्ष आएको छु। म अखिल भारतीय नेवार संगठन असम राज्य समितिको वर्तमान मुख्य सचिव नील कमल नेवारको तर्फबाट हजुरहरूलाई एउटा विशेष अपिल गर्न चाहन्छु के भने हाम्रो अहिले नेवार दाजुभाइ दिदीबहिनीहरूले भोग्दै गरेको एउटा ज्वलन्त समस्या छ ओबिसीको समस्या। त्यही ओबिसी समस्यामाथि म हजुरहरू समक्ष केही कुरो भन्न चाहन्छु। हाम्रो यो सङ्गठनले विगत 2008 सनदेखि नै ओबिसी मुद्दा यो समस्या समाधानको लागि निरन्तर रूपमा हामीले प्रयासरत भइरहँदा रहँदै पनि हामीले यो ओबिसी सेन्ट्रल ओबिसी लिस्टमा हाम्रो नेवारहरूको हाम्रो नाम गाभ्न हामीले असमर्थ भइरहेका छौँ। हालै 2025 को नोभेम्बर महिनामा पनि हाम्रो केन्द्रीय जुन एनसिबिसीका चेयरम्यान साहब आएर गुवाहाटीमा हाम्रो नेवार भुजेल तथा अन्यान्य विभिन्न 7वटा जनगोष्ठीको हियरिङ पनि लिएर गइसक्नु भएको छ। त्यस पश्चात पनि हाम्रो कामहरू अहिले पनि केही पर्यायमा अड्किरहेको छ। त्यो मैले 2-4 दिन अघि हाम्रो गुवाहाटीमा ओबिसी चेयरम्यान साहबसँग एउटा आनुष्ठानिक बैठकमा कुरोकानी चर्चा गरेँ। त्यसमार्फत एउटा विशेष बाधा वा समस्या के रहेछ भन्ने कुरो मलाई थाहा लागेको छ र त्यो समस्या समाधान गर्नको निमित्त हाम्रो सङ्गठन मात्रै हामी सामर्थ्य छैनौँ। हाम्रो सङ्गठनको अहिले नेटवर्क त्यति बलियो छैन, जहाँ आञ्चलिक शाखा समिति नहुनाले गर्दा कतिपय डाटा हामीले लिन अप्ठ्यारो परिरहेको छ। जसले गर्दा म हाम्रो आसामको विभिन्न भेगमा बस्ने हाम्रा सचेतन नेवार समुदाय वा जनमानसबाट केही हेल्प माग्न चाहन्छु, आग्रह गर्न चाहन्छु हाम्रो नेवार समुदायलाई ओबिसी लिस्टमा गाभ्ने क्षेत्रमा। कुरो के हुन्छ भने हाम्रो यो हियरिङ भइसकेपछि पनि हाम्रो कतिपय डाटाहरू सम्पूर्ण रूपले हामीले बुझाउनु नसकेकोले गर्दा हाम्रो कामहरू अल्झिरहेको कुरो उहाँले जानकारी गराउनु भएको छ हाम्रो चेयरम्यान साहबले। ती डाटाहरू जस्तै हाम्रो कुन जिल्लामा कुन चाहिँ गाउँमा नेवार जनमानस कति बसोबास गरेका छन् त्यसको सठिक एउटा डाटा हामीले प्रस्तुत गरेर जिल्ला आयुक्तद्वारा त्यसलाई एप्रुभ नगराउन्जेलसम्म हाम्रो त्यो सेन्ससको डाटा उहाँहरूले दिल्ली पठाउन असमर्थ हुनुभएको छ र त्यो डाटा जहिलेसम्म हामीले सठिक रूपमा प्रस्तुत गरेर ओबिसी कमिसनलाई बुझाउँदैनौँ, ओबिसी कमिसनले जिल्ला आयुक्तद्वारा एप्रुभ गराएर दिल्लीसम्म पठाउनु भएन भने हाम्रो काम अड्कि नै रहने उहाँले हामीलाई बताउनु भएको छ। तसर्थ म जम्मै हाम्रा डिस्ट्रिक्टका विभिन्न भेगमा बस्ने सचेतक नेवार दाजुभाइ तथा बुद्धिजीवी महलमा एपिल गर्न चाहन्छु। एउटा विशेष डाटा मैले यहाँ प्रस्तुत गरेको छु। त्यो डाटाहरू जस्तै डिस्ट्रिक्टको नाम, गाउँको नाम, त्यस गाउँमा टोटल हाम्रो घर कति छ र त्यो गाउँमा हाम्रो नेवार जनमानस कति छन्, त्यसमा मेल कति, फिमेल कति, लिटरेट मेल, लिटरेट फिमेल गरी विभिन्न डाटाहरू हामीले बुझाउनु पर्ने हुन्छ। त्यो म वाट्सएप मार्फत प्रत्येक हाम्रा दाजुभाइलाई त्यो कम्युनिकेट गर्छु। म विशेष गरी यो डाटाहरू हजुरहरूले जहिलेसम्म दिनुहुन्न तबसम्म हाम्रो सङ्गठन 50वटै सङ्गठन जन्म नहोस् किन, नेवार समुदाय, नेवार दाजुभाइ जहिलेसम्म सचेत रूपमा एक्टिभ रूपमा नेवार जातको लागि केही गर्छु भनेर निक्लिनुहुन्न तबसम्म हामीले यो काम गर्न असमर्थ हुने यो प्रबल सम्भावना हामीले देखेका छौँ। तसर्थ हजुरहरूले मेरो व्यक्तिगत म वाट्सएप नम्बरहरूलाई नम्बर हजुरहरू समक्ष सेयर गर्छु। त्यसै नम्बरमा तपाईँहरूले आफ्नो गाउँको, छिमेकी गाउँको वा आफूले जानेको जम्मै अञ्चलको यो मैले जुन प्रोफर्मा बनाएको छु त्यस अनुरूप मलाई पठाइदिनु भयो भने त्यसैबाट म जिल्ला जिल्लाको जनसङ्ख्याको तालिका प्रस्तुत गरेर हाम्रो ओबिसी कमिसनमा बुझाउने म प्रयास गर्छु भनेर हजुर समक्ष यो अपिल राख्नु म आएँ। र मेरो वाट्सएप नम्बर छ 8472849644। यो यस नम्बरमा तपाईँहरूले आफ्नो गाउँको, आफ्नो ठाउँको जम्मै यो प्रोफर्मामा दिएका डाटाहरू फिलअप गरेर दिनुभयो भने इलेक्सन अघि अघि तपाईँहरूले यो प्रोफर्मा फिलअप गर्ने सुविधा गराइदिनु होला। त्यसपछि इलेक्सन पछि नै हामी यो काममा अघि बढ्नेछौँ भन्ने हजुरहरूसँग हामी प्रतिश्रुतिबद्ध छौँ र तपाईँहरूको जम्मैको सहयोगिता र सक्रिय सहभागिता यस क्षेत्र आफ्नो भावी प्रजन्मको लागि हाम्रो नानीहरू जस्तै अहिले समस्या धेरै भोगिरहेका छन्, कोही नोकरी पाएर पनि उहाँहरूले नोकरीमा जोइन गर्नु नपाएको अवस्था छ। पढ्न इच्छा हुँदाहुँदै पनि 2-4 मार्क कम हुनाले गर्दा उहाँहरूले पढ्न पनि सुविधा पाएका छैनन्। र हामीले ती नानीहरूको मुख हेरेर अन्ततः हाम्रो 24 घन्टा हामी आफ्नो लागि नै निरन्तर रूपमा लागिरहेका छौँ, आफ्नै लागि काम गर्छौँ, तर समाजको लागि पनि हामीले 5 मिनट 10 मिनट समय निकालेर यति चाहिँ काम गरिदिनुहोस् भन्ने म जम्मै हाम्रा नेवारी समुदायमा सचेतक महलमा म अनुरोध गर्दछु। धन्यवाद। तपाईँहरूलाई पुनः म यो प्रोफर्मा जुन छ मेरो वाट्सएपमा तपाईँले जोगाजोग गर्नुहोला, म त्यो प्रोफर्मा तपाईँहरूलाई पठाउँछु। त्यसै अनुरूप तपाईँले डाटा फिलअप गरेर छिटोभन्दा छिटो मलाई पठाइदिने म पुनः आग्रह गर्दछु। धन्यवाद।